हेलो नमस्ते सम्पूर्णलाई, आराम हुनुहुन्छ होला। आज पनि फेरि दुई चार दिनको अन्तरालपछि फेरि तपाईँहरूमाझ अर्को अर्ग्यानिक भ्लग बनाएर लिएर आउने कोसिस गर्दैछु। आज चाहिँ मेरो आफ्नै खेतमा रहेको मेरो स्वर्गीय बुवा आमाले रोप्नु भएको कटहर, यो साउनको महिना कटहर पाकेको थियो र लगभग लगभग आधी उधी चाहिँ रुखमै पाकेछ। त्यही भएर त्यसलाई चाहिँ टिपेर घरमा नै पकाएर सबैलाई बाँडेर सबैसँग बाँडीचुँडी खाने मेरो योजनासहित आज चाहिँ दुई चारजना साथीहरू लिएर कटहर टिप्न झर्दैछु म आफ्नै खेतमा। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामी चाहिँ अहिले दुईजना छौँ बाहिरमा, अरू साथीहरू पछाडिबाट आउने क्रम छ। यति बेला चाहिँ हामी देवीथानमा जाँदैछौँ। अस्ति पनि तपाईँलाई अस्तिको भ्लगमा पनि मैले यो जङ्गलको यो झ्याउकिरीको बारेमा विशेषता, यसको विशेषता भनेको थिएँ। आज पनि त्यही आवाज, त्यही सोचाइ, यो वनपाखा एकदम रमाइलो छ। हामी चाहिँ लगभग लगभग अब खेतमा पुगिसकेका छौँ। दुई चारजना साथीहरू आउँदैछन् पछाडि। पारिपट्टि देखिने काँगेल मुखली, उपारी बादलको फेदमुनि त्यो क्षितिज मेचा, अति सुन्दर अति रमाइलो। यो साउन भदौ जताततै हरियाली हुने एकदमै रमाइलो। यो हरियाली, यो हरियालीलाई चाहिँ मैले गत साल पोहोरको साल एउटा जुबु मेरो गाउँ भन्ने बोलको गीतमा यस्तो राम्रो तरिकाले कैद गरेको छु। यो जुबुको समग्र भूगोललाई जति यसरी हेरिन्छ नि योभन्दा एकदम रमाइलो तरिकाले। यदि त्यो भिडियो हेर्नुभएको छैन भने प्रवास डायरी युट्युब च्यानलमा गएर जुबु मेरो गाउँ त्यो भिडियो हेर्नुहोला, जहाँ जुबुलाई, समग्र जुबुलाई साँच्चीकै सुन्दर तरिकाले एकदम जस्ताको तस्तै मैले उतार्ने कोसिस गरेको थिएँ र भिडियो प्रायः सबैले मन पराइदिनु भएको छ। सायद जुबुको मान्छेहरूलाई त मनपर्ने भइगयो, आफ्नो जन्मभूमि होइन, त्योभन्दा अरू बाहिरको श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि एकदम राम्रो लागेर फिडब्याक प्रतिक्रिया राम्रो दिनुभएको थियो। तपाईँहरू पनि हेर्नुभएको छैन भने प्रवास डायरी युट्युब च्यानलमा गएर हेर्नु होला है त। यति बेला चाहिँ हामी ठ्याक्कै अब कटहरको फेदमा आइपुगेका छौँ। यो चाहिँ मेरो बर्खे कटेरा, यहाँ बर्खे हिउँदै होइन यहाँ बसिन्छ, तर ढोका चाहिँ एकदम बुढो भइसकेछ। कटहर हेर्नु होला। अब यो कटहर चाहिँ हामी टिप्ने तर्खरमा छौँ।
कहीँबाट ल्याएको होइन, आफूले खाएको त्यो कोया चाहिँ बिरुवा उमारेर रोपेको बुढाले।
यो कोया होइन होला,
हो कहाँबाट ल्याउँछ बिरुवा?
बिरुवा हो।
उ गरेको बुढोले यहाँ मिल्ने हो कोया ल्याउँछ त कोया के कोया बुढा त रक्तम कस्तो अनि
कोया कोया नै मिनी होला हौ। सुरु भयो हाम्रो। यसरी हामी चाहिँ कटहर, हाम्रो कटहर चाहिँ यसरी अब टिप्दैछौँ हामी।
होइन है।
बोरा, अस्तिको बोरा कहाँ गयो यार? यो नल्या खोज्छ त्यो। ए हो, नले नि मे होला हो। झेट्ने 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 हो, मसिनो नि मेप्रेट नि क्या। ए हो, चिप्लो भयो चिप्लो भयो, तान है, ताने ताने
त्यो सानो उम्रेर हेर्मा होला त्यहाँ हो।
हो। ल च्याप च्याप झेट्ने। ल ठिक छ ल।
दाना साना पिन्छ है झाक। ल
ए ताना चाहिँ लड्छ चाहिँ फेरि। सुर्बी दाजु माथि च्याप है। ल दुई तिनवटा थोक त भने
ए पुल्डा म्याङ्गो जकेट रह्यो केटा नि वाला। को फर्स्ट टाइम थियो।
पूजाको ज्याकेट हो।
ए लुम्बे चाहिँ जाऊ यार।
तानै कान्छ, तानै चिप्लो।
ए मुबुरु
ए हो, लुछे साँदैन।
यो उमिना नुमा पम पर्छ नि। आयो अब।
थोक्ताम बोल ठिक ताम मे थोक्ताम होला। होसका सेउ यो जरियो त मिना बो फेले फेले फेलेसिन है फेलेसिन से।
हो रहेछ। ए यता यता
हा ए ला यो थोक खेरो सँग इनाम दुईले ढेँगा चाहिँ
उठाउन।
बान्ते माल्ला
अल्लङ्ग छाना
छाना
त्यो हिउँ लस्छ पेसिने मिने हिउँ लस्छ।
हे न मुनि त
ए एक दाना चाहिँ फ्यात्तै पाकेर चाहिँ झरेको।
फाल तर चाहिँ
हो हो ल
हेपमा फाल्सिने धेरै लेम्रा होला।
जुर्पा
ए मे हिउँ लखपन मे पे हिउँ लखपन पे
दली मैंने बेतले तुम कमेन्ट दली दली हो हो
हातै दुख्यो। खै बोरा बची क्या
ए छ भाइलाई सक्छ त है, सक्दैन है।
जान्छ हो क्या जान लाग्छ क्या
गुनी गुनी दुईजना
उता झेना पोले बिसी मिने बिराले बुइपियो
घाम लागेको बेला चाहिँ
साइडमा निस्केको
कसले धोक्रो
यतातिर कोही सबै टिप्ने हो नि त दाजु।
अँ सबै त्यो मसिनो मसिनो चाहिँ राखौँ होइन, अरू चाहिँ सबै
सबै सबै सबै गोलेका मिलाउ ल है
लु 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 झेन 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 तानिस्यो फेरि।
ल
मसिनो राम्रो छ त यो त टिपिसकेर
दाना चाहिँ छ होला माथि टुप्पा टुप्पा छ। बिस्तारै बिस्तारै ओ हो यो बिस्तारै बिस्तारै
पिने है दाना
हाङको दाना पनि फिक्ती साथी क्या।
यो सुने
यो हो तरिका चाहिँ यो माथिबाट बोराबाट बान्ने, बोरामा लाउने अनि डोरीबाट टक्क टक्क पास गर्ने तल। त्यो चाहिँ ल फुत्तको ल ए हो होइन साथी खटले घट्ट बोक्थ्यो है, हटाएर छ यार होइन साथी यार। यहाँ चाहिँ स्टोर हुँदैछ हाम्रो। ए हो क्वाटा मे बोका क्या
अलिक गतिलो बुइडला उब्रा कान्छ आइडिया चाहिँ गऱ्यो नि आइडिया।
क्वाटा जिल मे दाजु च्याप्पै च्याप्पै ल यो ब्ल्याक चाहिँ हो मे चाहिँ बोरा रे बोरा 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 र ऊ बोरा र कान्छ बोरा र के।
हो लु
बुढालाई
यो चाहिँ पाकेको रहेछ होइन।
ए मुला ए
अँ त्यो पाके पाके चाहिँ जम्मा गर्ने अनि अहिले लास्टमा भोज गर्ने अँ रहेछ।
त्यो चाहिँ पाकेको
थुप्रो पाकेको छ रुखमा। ऊ तल ऊ हिम थोक्दा मुगे होइ कान्छ बुइ सिधा भाल्ने हो।
यो को है दाजु रातो।
अँ अँ मेरो पनि थोक्दा पनि यस्तो दामी।
ल म जान्छु नि त।
अँ यो चाहिँ पाकेको छैन त, पाकेको चाहिँ छुट्टै है।
राम पराउने
त्यो पाकेको अरे हेर्दाखेरि त्यो
मौका कहिल्यै छुट्दैन त दाजु। जुगुमै यसरी
अब उनीहरूले यतिको चाहिँ अब जम्मा हुन्छ हुँदैन उहाँ चाहिँ सम्झना गर है।
जुगुभरि लगभग त्यो रुखमा होला ओराम दाजु।
हो होइन अब हेरिसकेपछि मिले फेरि
जुबु चाहिँ होइन यो हाम्रो एरियाको चाहिँ अलि आनन्द दाजु यता
थोक्पा
मे छैन।
हो हो बस।
पाकेको भनेको चाहिँ कुन चाहिँ हो?
ऊ त्यो झर्दै गरेको चाहिँ पाकेको अरे।
यो चाहिँ पाकेको भने एउटा चाहिँ
अहिले लास्टमा खाउँ सबै टिपिसकौँ है।
पर बुङ्गा रहेछ नि तर
कटहरै कटहर, कटहरको सहर हो।
ओरा मुलो नम्बर कुरोको झन्
यो मुला तल खेतमा ढुङ्गा भयो क्या दाजु।
यो चाहिँ पुरै पाकेको, यो चाहिँ पुरै गिलिक्कै पाकेछ बोटमै। यो चाहिँ आज नटिपेको चाहिँ भोलि चाहिँ आफै झर्ने सम्भावना प्रचुर थियो यसको।
ढोडा
यसरी लोड हुँदैछ हाम्रो अझै रुखमा। हामी सुरु दाजु दाजु उल्लिनु न, पाक्यो हो क्या हो राम थोक भयो। ए चाहिँ बोराबाट माथिबाट सल्लाह स्वीकार
यो ओत्तालाङको धान काल मै हो त्यहाँ।
यसरी निकाल्ने कार्यक्रम भइरहेछ।
ल म अम्ल्याङ गएको
खै दौलतका एउटा पनि टिपेन यार रुखमाथि। म आफू पनि रुखमाथि चढेको छु, तल भइभएर टिप्ने साथीहरू, म पनि पुरै रुखमाथि छु। यसरी बोरा प्याक गर्ने टिपेर होइन सुजनजी, अनि बोराबाट तल चट्ट सबलाई सुरु दाजु समाउनु है।
ए बोरा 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 तान्ने क्या बोरा
तान न तान माथि
दुई तिनजना चाहिँ हामी रुखमाथि चढेर टिप्दैछौँ। अझै अब टुप्पातिर बाँकी छ, खेततिरको चाहिँ लगभग लगभग सकियो।
टिका फलको
ल
माम के थोर्यो बोरा एक चढेको बोरा फेरि अलभन्दा कम
यो
हजार दिएर हम लगाउनु।
ए अझ 4000मा डिल, यत्रो कटहर। बाफ्रे, ठेकदार पनि तपाईँ त महा एक नम्बर ठेकदारै निस्किनु भयो।
4000 यहाँ।
ए हो, ए हेर बाह्रकै फेदमा आइसक्यो पैसा।
ल यहाँ
हेर
4000 है। ल राख।
के हो यस्तो, यसरी आउँदो रहेछ नि। अब त धान होइन, अब त कटहरै रोप्नु पर्ने रहेछ भन्ने लाग्यो। ए समाउनु समाउनु।
वो चाहिँ भिडियो न।
आम्बा हजुर झिक्दा हुन्छ।
ल ओ के छ टिराका
थारा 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 थानी थानी ल खानु पर्यो क्या। यो बिग्रेको पत्ता झेप्ने
थोक त के हो र मास ल।
ठोक त नि होला।
ल ल
ए हो, हाँगासँगै काटिएछ है, हाँगा नकाटौँ है, फेरि अर्को साल फल्नु परेन।
के बान्दैन हो एकछिनको
ए हो फेरि
ओ बान्द गेला ओला हेसा कोमे हो
मे ताने नि के गर्छिन्।
जाँटा गेला ताने पो 4000
कटहरको चाहिँ बजारै भयो आज, जस राम्रो फल्या रहेछ। त्यहाँबाट माथिबाट साथीहरू पुरै टुप्पामा छन्, माथि माथिसम्म। लडिन्छ है साथीहरू, लडिन्छ बिस्तारै है।
भिडियो टिकटक बनाउन
गार्ने गनेको कतिवटा
मे आमै छ
मे फोन फक्नीमा दिए नि त।
के हो थेरो
के हो? ए हो, ए मार्छ है मार्छ केटाहरूले यार, बाफ्रे। अलिकति ल हेर जस्तै बङ्गाइदिएछ अब यार।
यो फोन
ल सबै टिपिसकेर साथीहरू पुरै रुखमै दिन थाल्यो होइन, बाँदर जस्तै।
जुन के
बाँदरले के भ्याउँथ्यो र? ल हेर आमामामा उनी खान थाल्यो यार बोक्रै।
ल
ल अब पुरै बोट रित्तिने गरी टिपियो। कटहर चाहिँ भुइँभरि छ होइन, सबै पाकेर भुइँभरि। कटहरको चाहिँ लगभग 100 दाना चाहिँ रहेछ।
पत्तालाई पच्दैन घिउ।
यो चाहिँ सब पाकेको हेर। आमा ए टिपुङ टिपुङ खाउँ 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 खाउँ, खाइहालौँ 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 खाउँ खाउँ खाउँ।
बिजोग छ बिजोग छ हेलो
खानु माछा कोदेको माछा कोदेको यो लडा सुन बासी
ल ल ल ल ल ल ल ल सुरु गरौँ सुरु।
के
ल खानु खानु खानु, ल सब खानु। ल यो फुटेको चाहिँ खाउँ होइन, अरू चाहिँ घरमा लगेर खाउँ।
घरमा आएन
खोइ हात हेरौँ न, यस्तो हातले खाइरहेको छ बुढा। राम्रो राम्रो यस्तो हातको गरी त्यस्तो हातले झिक्दै खाँदै हेर आमामा।
यो
यस्तो राम्रो हेर त कटहर। आमामा। यस
के चाहिँ जिरपा उयो
झिर्मुने हाम झिर्ने आमामा
खासै ठिक नै हो दाजु, खोल्ने पिले
जेङ्गा मे जेङ्गा छ इलिम नि हुन्छ
एकैछिनमा प्लाप्पै पार्ने रहेछन् साथीहरू त। बिस्तारै खाउँ बिस्तारै, फेरि दानै शुद्ध जाला र फेरि।
यता खोज त रसमा त्यो 12 खेके बास्ताने खेस त
त्यस आज रमाइलो भयो साथीहरू। अझै पनि छ यहाँ, अझै पेप हो।
खाऊ न त्यो ठुलो नि।
वाह के सही छ है।
ओराङ खल्लो दिस हो क्या नि त बासिलो बराबर बाहिर अझ
खाने हात चाहिँ हेरौँ न यहाँ, हात यस्तो हातले खाने हो के।
होइन यो कटहरकै चोप हो।
कटहरको चोप हो, कटहर पार्टी।
यो मामाको दाना कोठा पनि ल मिना दिम मिठो
कटहर पनि
धेरै पिपा मिलेको
क्यारम बोर्ड
दाना खाने हो हामी नै हो।
खाउँ है खाउँ।
दाना
यो चाहिँ उसिनेर खानुपर्छ दाना खर्मको चाहिँ।
खाइयो स्वादले।
अब फेरि बोकाइ दरै पर्छ होइन।
यसपालि त खानु
यति अग्निको चाम्नी यति यो एक भारी
यो गोला झन्डै न्यु लङ्का।
ए
यहाँ कतिजना, 15 20 25 दाना होला।
ओ
यति चाहिँ बोक्नै पर्छ है यो खाएपछि।
रब ओराम नि त एकान्छ ओराम रब टेस्टी।
मकै झिङ्गा झिङ्गा छ।
खुट्टी हो त कि सकाने
ल र
ठग हो नि त, केन्द्रीय ठग हो र।
खोइ खोइ को त ट्राई गर् त।
माछीले
यो मेना चाहिँ सेक
निबु सजिलो पुग्यो निभे नि गरौँ
ए आउनु बिस्तारै
के छ हुले नि छ मामा का
उसले को त डुडो डुडो बोकेर
के छ कुर्नी रहेछ रङ चाहिँ।
ल है, बिस्तारै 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 बिस्तारै। छाडा चाहिँ मेजै नि। ल ल ल ल लस्त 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 भर्खर दाम लग्ने है।
चोप्ने नाच्यो आमुमा
सिए पेचो भयो।
यो तान्दियो त।
ल है ल साथीहरू ल,
कोकोले भाडाको कोले थाहा त नेप्रा दिउन तता नेप्रा।
नेम्चे बेनी थाहा भयो त मलाई फेरिको।
यहाँ बेला बेला तता नेप्रा कोको दाना दिनु
अनि मेरो नगर्नु
कहाँ हुन्छ त्यसरी?
यो जाँठा ओरा मुला क्रने भएन।
जाँटा फेरिको मासलक मेरो क्ररेप
बुकुमा नाम्नी लग्ने का
यो है
लुक अब मामा बल्दैन बल्दैन चिन्ता लग्ने नि होला मान्छे हो।
ठिक छ ल है ल है सर। तर धेरै नै मिल्दा
ओम कुर्छ का नि म चाहिँ रोज रोज कतिवटा
हेर गनगन गरेको। यो तिनजना पनि लगाइदिनु पर्छ अझै।
त्यहाँ के चाहिँ भित्र लुवासी त होला।
थिएन अझै
हटेको हाल्नु
तर उता हो म कुर्न त कुर्ने दाजु तर भनेपछि कुर्ले नि आनो त बिसले कहीँ अलग
लोड हुँदैछ पुरै। बाँकी रह्यो यति। म अहिले जान्दिनँ, रिखे भान्सा झर्दैछ, भान्सासँग हामी आउँछौँ बाँकी उठाएर। यहाँ चाहिँ पाकेको छ। साथीहरू पुरै चाहिँ बोकेर हिँड्नु थाले कटहर।
आई
अर्को साथी यताबाट
बारा फार्मी यो नि योग्नी का होता बारा ल
हालाम त्यो उसलाई चाहिँ भारी पुगेन यार, ठाडै पो हिँडिरहेछ त।
योग्नी बारा ल हामी त तिमी मानि कसले पेट लङ्के बारा के त नि बोक सके।
हामी चाहिँ कटहर लिएर आएको, पानी परेर पुरै पानीले भिजेर है। साथीहरू ए धेरै नै भिज्यो यार। भिजेर त यार कटहरको भारी पानी परेर खतरा। यो चाहिँ बोटमै पाकेको है, यस्तो तरिकाले बोरामा ल्याएको पुरै लाटप्लुट भएछ। छान्दैछु, यो छानेर चाहिँ सबै यहाँ आउने जतिलाई दिने, खाने बोक्ने साथीहरू आउने जाने सबलाई दिने है। होइन अलिक क्लोज गरेर कोही बेला, कोही बेला नजिक गरेर, कोही टाढो गरेर, जुम गरेर कोही बेला घरमा कहीँ पुऱ्याइयो टक्क लगाएर। अब पुरै गाडीमा लोड गरेर सुके बजार जान्छ आउने शुक्रबारको लागि। काकाले पनि लाने तयारी गर्दै यो लानु हुने लाने तयारी गर्नुभयो दुइटा। उता अर्को लोड भइसकेको छ। अझै तिन चारजना साथीहरू आउनै बाँकी छ, आउँदैछन् होला पानी परेर भिजी। आउने साथीहरू पुरै क्यारामा हानिरहेछन्।
ओ यहाँ आउन, अब किनेर फेरि म दिन्छु।
कटहर ल्याउन अन्तिम टोली आउँदैछन् अब चारजना सही सही लगाएर। यसरी भारी लोडका लोड उता अगाडिको टोली ल्याएर यहाँ थुपारेका छन्। अब यताको टोली अन्तिम टोली आउँदैछन्। पानीले भिजेर लुस्रुप्प छन् साथीहरू। सर यो है पानीको है
बारा कहाँ झन्ने लडानी
झेन जति कान्छी त्यहाँसम्म गरे गरे ल। ओहो हो पाप जेठा हो संसारमा कुर्मिरिम भयो यार। गर्ने गर्ने गर्ने